काम नलाग्ने कुरातिर भरोसा राखेर आफैलाई धोका नदेऊ, तर जीवित परमेश्वरमा पूर्ण रूपमा भरोसा गर। पतनको बाटो हेर्नेहरू बरु पतन हुनेछन्, बरु तिनीहरू लोट्नेछन्, बरु तिनीहरूलाई धोका होला, तर मेरो परमेश्वर जिउँदो हुनुहुन्छ अनि उहाँ चाहिँ धोका दिनुहुन्न। नडरा, तेरो हात समातेर अगाडि हिँड्ने परमेश्वर तँलाई धोका दिनुहुन्न, तँलाई छोड्नुहुन्न, तँलाई त्याग्नुहुन्न। धन्य हो त्यो मान्छे जो सबै कुरामा परमेश्वरमा भर पर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ, त्यो हरियो भइराख्नेछ, त्यसले फल फलाइराख्नेछ। पुरै हृदयले परमेश्वरमा भरोसा राख अनि उहाँले तेरा मार्गहरू सफल गराउनेछ, तँलाई दरिलो पार्नुहुनेछ, तँलाई चिप्लिन दिनुहुने छैन, तँलाई सफल गराउनुहुनेछ। त्यहाँ भन्छ सफल गराउनुहुनेछ। परमेश्वरमा भरोसा राख्नेहरूलाई चाहिँ सुरक्षा, आशिष हुँदछ। त्यसकारण हामी चाहिँ भौतिक थोकमाथि भरोसा राख्ने, देखिने थोकमाथि भरोसा राख्ने, शारीरिक कुरामा भरोसा राख्नु चाहिँ व्यर्थ छ। त्यही भएर बाइबलमा अर्को ठाउँ भन्छ, श्रापित होस् त्यो मान्छे जो मान्छेमा भर पर्छ। यर्मिया 17 अध्यायको 5 देखि 6 सम्म हेर्नुभयो भने त्यो त उजाड स्थानको पोथ्रो जस्तो हुनेछ, स्वर्गबाट केही पाउने छैन जसले मान्छेमा भर पर्छ, बलमा भर पर्छ, आफ्नै शक्तिमा भर पर्छ भने त्यसले स्वर्गबाट केही पाउनेवाला छैन, त्यसले आफ्नो बलले जति पाए पाए। पहिलो तिमोथी 6:17 भन्छ, परमेश्वरमा भरोसा राख जसले सबै थोक प्रशस्त दिनुहुन्छ, उपभोग गर्न दिनुहुन्छ, सबै प्रशस्त मात्रामा दिनुहुन्छ, उपभोग गर्न दिनुहुन्छ। आजको वचनको शीर्षक छ, परमेश्वरमा भरोसा राख्दा धोका हुँदैन। हालेलुया। है, एक दिन यर्मिया, तपाईँले यर्मियाको पुस्तकमा हेर्नुभयो भने यर्मिया 20 अध्यायको मैले पढिनँ तर म भनिदिन्छु, 10 देखि 11 सम्म के लेखेको छ भने धेरैले कानेखुसी गरेका थिए। यो यर्मियाले परमेश्वरमा भरोसा राख्छ, प्रभु प्रभु भन्छ, यीशु यीशु भन्छ, प्रार्थना सङ्गति गइरहन्छ, मङ्गलबारको सङ्गति नि जान्छ, यसले धोका पाउँछ भनेर त्यसका शत्रुहरू, यर्मिया अगमवक्ताका शत्रुहरू उनको पतनको बाटो हेरिरहेका थिए। यसले धोका पाउँछ, यसको प्रार्थनाको उत्तर पाउँदैन, यसले धोका पाउँछ भनेर उसको पतनको बाटो हेरिरहेका थिए र एक आपसमा काने खुसी गरिरहेका थिए। तर यर्मियाले के भन्छन्, म चाहिँ धोका पाउँदैन, एबार तिमीहरू चाहिँ धोका पाउँछौ है। पढ्ने मन लाग्यो, यर्मिया कस्तो मिठो रहेछ है। यर्मिया 20 पढिहाल्छु है, 20:10 भन्छ, धेरैजनाले काने खुसी गरेको म सुन्दैछु, त्रास डर चारैतिर फैलाएका छन् तिनीहरूले, त्रास चारैतिर छ, त्यसको खबर गरौँ, त्यसको विरुद्धमा खराब खबर गरौँ र मेरा सबै मित्रहरू यसो भन्दै मेरो पतन पर्खिरहेछन्, पतनको बाटो हेरिरहेछन्, सायद यसले धोका खान्छ होला, हामी त्यसमाथि विजय भएर साटो फेर्नेछौँ, यसका परमेश्वर सहायता गर्न आउनुहुन्न, यसका परमेश्वर बचाउन आउनुहुन्न, यसले धोका खान्छ, यो पतन हुन्छ भनेर त्यसको पतन तिनीहरू साह्रै लाजमा पर्नेछन्, तिनीहरूको अनादर कहिल्यै मेटिने छैन। भन्न चाहेको कुरा बुझ्नुभयो? म शर्ममा पर्दैन, म लोड्दैन, म चाहिँ हार खाँदैन, तर मेरो पतनको बाटो हेर्नेहरू बरु पतन हुनेछन्, बरु तिनीहरू लोट्नेछन्, बरु तिनीहरूलाई धोका होला, तर मेरो परमेश्वर जिउँदो हुनुहुन्छ अनि उहाँ चाहिँ धोका दिनुहुन्न। उनले त्यसरी आफैलाई अनि भने। हालेलुया। तपाईँले यो धोका भन्ने शब्द बुझ्नुहुन्छ नेपालीमा, यो बढी धोका चाहिँ हिन्दीमा बडा गजबले लेखेको छ। हिन्दीमा तपाईँले चाहिँ हिन्दीमा व्यवस्थाको पुस्तक 31 अध्यायको 8मा हिन्दी बाइबलमा यसो लेखेको छ, और तेरे आगे चलने वाला यहोवा जो परमेश्वर है वो तेरे संग रहेगा। त्यो तँलाई अगाडि तँलाई बाटो देखाउने परमेश्वर, तेरो अघि अघि जाने परमेश्वर, त तेरो हात समात्ने परमेश्वर वो तेरे संग रहेगा, तेरो साथमा रहनुहुनेछ। वो न तुझे धोखा देगा न छोड़ देगा, इसलिए मत डर और तेरा मन कच्चा नगर। सानो मन नगर, नडरा, तेरो हात समातेर अगाडि हिँड्ने परमेश्वर तँलाई धोका दिनुहुन्न, तँलाई छोड्नुहुन्न, तँलाई त्याग्नुहुन्न।
आमेन। तैँले व्यवस्थाको पुस्तकमै नेपालीमै पनि पढौँ, 31:8 है, 31:8 परमप्रभु आफै स्वयं तिम्रो अघि अघि जानुहुनेछ, तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साही नहौ, हिम्मत नहार, भरोसा गरिराख, धोका हुँदैन। परमेश्वर झुटो बोल्नुहुन्न। गन्तीको पुस्तक कतिले भन्छ? गन्ती 23:19 के भन्छ? परमेश्वर मानिस होइन झुटो बोल्नलाई, परमेश्वर झुटो बोल्नुहुन्न। आमेन। हिब्रू 6:18 भन्छ उहाँ असत्य ठहरिनुहुन्न। मान्छे असत्य ठहरिन्छ तर परमेश्वर असत्य ठहरिनुहुन्न। भनेको उहाँले गर्नुहुन्छ। कतिचोटि मान्छेले भनेको गर्दैनन् तर परमेश्वर भनेको गर्नुहुन्छ। जे बाइबलमा लेखेको कुरा ढुक्क भएर दाबी गर्नुहोस्, त्यो पुरा हुनेछ। हालेलुया। परमेश्वरले डेट फिक्स गर्नु भएन, भन्नु चाहेको ठ्याक्क यति दिनभित्रै म गर्छु भन्नुभएको छैन। धैर्य गरौँ, हामी परमेश्वरको बाटो हेर्दै रहौँ, हिम्मत नहारौँ। अनि उहाँले के गर्नुहुन्न? धोका दिनुहुन्न, उहाँले झुट बोल्नुहुन्न, उहाँ असत्य ठहरिनुहुन्न। अनन्तकालदेखि तीतस 1:2 होला, अनन्तकालदेखि कहिल्यै झुटा नबोल्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। के अरे अनन्तकालदेखि, सबैले भन्नु, अनन्तकालदेखि कहिल्यै झुटा नबोल्ने। वाह, अनन्त अनन्त कालदेखि कहिले पनि उहाँ फेल हुनु भएन, कहिले पनि उहाँले झुटो बोल्नु भएन, कहिले पनि उहाँ असत्य ठहरिनु नै भएन। शङ्का गर्न कोही मान्छेले शङ्का गर्नु भएन। दाउदले उहाँको बारेमा गवाई भने, म पहिला जवान थिएँ तर अहिले म बुढो भएँ, वृद्ध भएँ, तर परमेश्वरले भक्तजनलाई, उहाँमा भरोसा गर्नेलाई, धर्मीजनलाई त्यागेको, तिनका सन्तानले मागेर खानु परेको धर्मीजनका सन्तान मैले कहिल्यै देखेको छैन। परमेश्वर चाहिँ हाम्रो मात्र होइन, उहाँ पुस्तौँ पुस्तासम्मका परमेश्वर हुनुहुन्छ। त्यो भएर मलाई माया गर्ने 1000 पुस्तालाई आशिष दिन्छु भन्नुभएको छ। हालेलुया। त्यो भएर हामीले कसलाई? परमेश्वरलाई सारा हृदयले माया गर्नुपर्छ। दाउदले भन्छन्, म त तपाईँलाई माया गर्छु प्रभु, मलाई तपाईँमा भरोसा राख्न सिकाउनुहोस्, भरोसा राख्न सिकाउनुहोस्। तेरो हितोपदेश 3 अध्यायको 5 र 6 भन्छ, तेरो सारा हृदय, पुरै हृदयले उहाँमा भरोसा गर, आधा हृदय होइन। अलिअलि कोही केमा हुन्छन्, पैसामा, बलमा, बुद्धिमा, आफन्तमा, सरकारमा जताततै भर पर्न सक्छन्। तर हामी चाहिँ पुरै है, पुरै हृदयले परमेश्वरमा भरोसा राख, अनि उहाँले तेरा मार्गहरू सफल गराउनेछ, तँलाई दरिलो पार्नुहुनेछ, तँलाई चिप्लेन दिनुहुने छैन, तँलाई सफल गराउनुहुनेछ। त्यहाँ भन्छ सफल गराउनुहुनेछ। हितोपदेश 16:3 भन्छ, तेरा सबै योजनाहरू प्रभुको हातमा सुम्पिदे, तेरा योजनाहरू सफल हुनेछ। सबैले भन्नुहोस्, हे प्रभु, तपाईँले त मेरो वास्ता गर्नुहुन्छ, मेरा चिन्ता फिक्री, मेरा योजना तपाईँको हातमा सुम्पिन्छु। कहिले कहिले दिनुहोस्। पहिलो पत्रुस 5:7 भन्छ नि, तेरा चिन्ताहरू प्रभुलाई दे। के दे अरे? चिन्ता दे, अनि उहाँले तेरो के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। चिन्ता फिक्री दे। अनि हितोपदेश 16:3 भनेको के? तेरा योजना पनि दे। कहिलेकाहीँ तपाईँसँग चिन्ता नहोला, अब के दिने त, योजना त होला त, मेरो यस्तो भइदिएले उस्तो भइदिए, योजना बनाउनुहोस् अनि प्रभुको हातमा राख्नुहोस्, प्रभुले काम गरेको हेर्नुहोस्। हतार गर्नाले कहिलेकाहीँ बाटो बिराइन्छ। हतार गर्नेले के गर्छ अरे? बाटो बिराउँछ। छिटो दौड्नेले दौड जित्दैन। ठिकै छ, दौड्दै गर्नुहोस्, परमेश्वरलाई पुरा गर्नुहुन्छ। मोसाले सेवाकाई कति वर्षको उमेरमा सुरु गरे? 80। गुड, ढिलो हुँदैन। सबैले भन्नुहोस्, 80 वर्षमा सुरुवात भयो परमेश्वरसँग हिँड्न। पहिला उनी हुन त जवान अवस्थामा नै उनी परमेश्वरको पछि लागेका थिए। एक दिन रिस उठेर एकजना मान्छे मारिदिए। एकजना मान्छे मारे बापत उनी कति वर्ष कैद बस्नु पर्यो? 40 वर्ष। अब तब कैदै नभने पनि लुकी लुकी उजाड स्थानमा भेडा चढाउने ठाउँमा उनी जङ्गलमा बस्नु पर्यो, जङ्गली जनावरहरूसँग बस्न पर्यो। जब 40 वर्ष सकियो, परमेश्वर पोथ्रामा देखा पर्नुभयो अनि भन्नुभयो, मोसा हजुर। त्यसपछि भेटघाट भयो, धेरै कुराकानी भयो। अनि त्यसपछि अनि लास्टमा यसो तपाईँको परिचय दिनु न प्रभु, तपाईँको नाम के हो भन्नु न, यसो खतरै हुनुहुँदो रहेछ, तपाईँको परिचय दिनु न भन्दा, मेरो नाम म मै हुँ। हे म मै हो? अँ म मै हुँ।
I am that I am, म मै हुँ। अनि त्यसको अर्थ के लाग्छ भने तपाईँलाई जे चाहियो उहाँ त्यही हुनुहुन्छ। म मै हुँ, म भनेको म मै हुँ, म मै हुँ, सब थोक मै हुँ, अरू कसैले भन्न सक्दैन। मान्छे सबै थोक हुनै सक्दैन। है, तपाईँ सबै काम गर्न सक्नुहुन्न। ड्राइभर पनि तपाईँ, खाना पकाउने पनि तपाईँ, पाइलट पनि तपाईँ, डाक्टर पनि तपाईँ, बत्ती बनाउने पनि तपाईँ, मेसिन बनाउने नि तपाईँ, सबै बनाउने हामी तपाईँ त सक्नुहुन्छ, सबै सक्दैन नि। एकजनाले एउटा काम गर्छ। मान्छे एउटा एउटा कुरामा सिपालु हुन्छन्, तर परमेश्वर चाहिँ सबै कुराको चाहिँ ज्ञाता, अर्थात् उहाँ चाहिँ म मै हुँ। तपाईँलाई चङ्गाइ चाहियो, म चङ्गाइकर्ता डाक्टर हुँ। जुटाउनु पर्यो, म मै हुँ। यहोवा यिरे, जुटाउने परमेश्वर, प्रशस्त मात्राको जीवन दिएर प्रशस्त जुटाउने परमेश्वर म मै हुँ। शान्ति, शालोम, शान्तिको दूत मै हुँ, शान्तिको राजकुमार, शान्तिको मूल मै हुँ। अरू के चाहियो तपाईँलाई? जे जे चाहियो, ज्योति मै हुँ, पुनरुत्थान र जीवन मै हुँ, स्वर्गको बाटो मै हुँ, सत्य मै हुँ, जीवन मै हुँ, जीवनको रोटी मै हुँ, जसले मलाई खायो त्यो मर्दैन, जीवनको पानी मै हुँ, जसलाई पियो मलाई त्यो जसले पियो त्यो कहिले तिर्खाउँदैन। म मै हुँ, म मै हुँ। येशूले पनि त्यही हो, म मै हुँ भन्नु। जतिखेर नि येशूले मै हुँ भन्नु। येशूले के भन्नुभयो? मै हुँ, मै हुँ। एक दिन येशूका चेलाहरू आँधी आएको थियो बेलुकातिर रातिहरू, अनि येशू पानीमाथि हिँड्नुभयो। पानीमाथि हिँड्दै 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 आइराख्नु भएको चेलाहरू चिच्याए, भूत आयो भनेर। आफै भूत देख्यो, येशू भएको भए धपाउनुहुन्थ्यो होला, बर्बाद भयो भनेर कराएर रुन थाले चेलाहरू। अनि उहाँले भन्नुभयो, म हुँ, नडराऊ, म हुँ, नडराऊ। अनि अझै तपाईँ पनि हुनुहुँदो रहेछ त प्रभु भनेर पत्रुसलाई चाहिँ जोस चल्यो। उनले भने, मलाई पनि आज्ञा गर्नुहोस्, तपाईँ जस्तै भएर म पनि पानीमा हिँड्न सकौँ। अनि प्रभुले भन्नुभयो, तँ हिँड्न सक्दैनस्, तँ मान्छे होस् भन्नु भएन। विश्वास गर्छ भने आऊ, ठुलो आँट छ भने आऊ, पानीमाथि हिँड्छ भने आइज नि त, के ठुलो भएर आइज पत्रुस भन्दाखेरि पत्रुस त पानीमा टुई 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 हिँडे। तर पर पर आँधीहरू थियो, अझै थियो। अनि उनी चाहिँ जब येशूतिर हिँडिरहेको थिए, येशूतिर हेर्नु छोडेर दायाँ बायाँ हेरे, आँधी हेरे, अनि उनी बिस्तारै डराउन थाल्यो, चिन्ता गर्न थाल्यो, मऱ्यो भने के होला, मेरो सासूको अवस्था के होला, मेरो श्रीमतीको अवस्था के होला, बालबच्चाको अवस्था के होला, चिन्ता आयो, मेरो माछा मार्ने व्यवसाय के होला, यता के होला, उता के होला, चिन्ता गर्दा गर्दा उनीहरू डुबेर यति पुगिसकेका रहेछन्। प्रभु मलाई बचाउनुहोस्, म त मर्न लागेँ भनेर। अनि प्रभुले के गर्नुभयो? तिनको घाँटी र हात मात्रै थियो, च्याप्पै समात्नुभयो। शङ्का किन गरिस्? त डुब्नुको कारण शङ्का गरिस्। अनि अन्तमा प्रभुले हात समातेर उसलाई ल्याएर, अब शङ्का नगर ल, तिमी डुब्नुको कारण के रहेछ? शङ्का गरेर। धेरैजना शङ्का लु विश्वासी हुन्छ, विश्वासी त हो, तर शङ्का पनि मिक्स मिक्स क्या मिक्स, चटपट जस्तो सबै मिक्स, पिरो पनि त्यहीँ, तितो पनि त्यहीँ, काँक्रा पनि त्यहीँ, आलु पनि त्यहीँ, केराउ पनि त्यहीँ, लास्टमा के हो भन्दा के हो के हो, चटरपट चटरपट छट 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 है। त्यस्तो विश्वासी हुन्छ, चटपटे जस्तो। के भने अलिअलि विश्वास पनि छ, अलिअलि आशिष जस्तो पनि छ, अलिअलि डराइ पनि राखेका हुन्छ, अलिअलि शङ्का पनि मिसा हुन्छ, अलिअलि चिन्ता पनि लाग्छ। प्रभुको हातमा केही छैन, सबै मेरै हातमा भने जस्तो बच्चाको चिन्ता, घरको चिन्ता, भविष्यको चिन्ता, श्रीमानको चिन्ता, बालबच्चा सबै चिन्ता चिन्ता चिन्ता। हाँस्न पनि सक्दैन, हाँस भन्दाखेरि अरू हाँस्छन् यताबाट, कसरी हाँस्यो होला है यो मान्छे, कस्तो खितिथिति हाँसेको, म चाहिँ हाँस्नै सकेको छैन। उनीहरूलाई किन हाँस्दैनन्? हाँस्नु दिए पो, केले? चिन्ताले। त धेरै फुर्ती नलागा भनेर भित्रभित्रबाट चाहिँ त्यो खितिथिति जो हाँस्यो नि त्यसमा फिक्री छैन, हाँस्न पाएन नि बिचरा, यसो हेर्ने यसो हेर्ने अनि है बिचरा अरू हाँस्यो, अब आफू के हेर्नु त नि। चिन्ता छ तपाईँलाई कि हाँस्न सक्नु भएन? तपाईँलाई पनि छ चिन्ता? धेरै नसोच्नुहोस् के, सब प्रभुको हातमा छोडिदिनुहोस्। आमेन। सबैले भन्नुहोस्, यो चिन्ता त तपाईँले स्पष्ट के कुराले तपाईँलाई बढी सोच्ने बनाइरहेको छ त्यो उहाँको हातमा दिनुहोस्। प्रभु यो कुराले मलाई बढी चिन्तित बनायो, लौ न तपाईँको हातमा सुम्पेँ, ल तपाईँले के गर्नुहुन्छ हेरौँ त, ल उहाँको हातमा दिनु। प्रभुको दयाले बाँचेका छौँ के। तपाईँले अहिले जुन सास पनि प्रभुको दयाले पाएको सास हो, प्रभुको दयाले हो, प्रभुको दयाले हामी बाँचेको, अहिले फुर्तीले चलिरहेको छ, प्रभुको दयाले हो।
हामी जो छौँ प्रभुको अनुग्रहले छौँ। त्यो भएर धन्यवाद, धन्यवाद, म अझ कस्तो फुर्तिलो छु प्रभु, धन्यवाद भन्ने। आमेन, धन्यवाद हुन्छ। त्यो भएर यर्मियाका साथीले के भन्थे? धोका खान्छ भन्छ। धोका खाँदैन, तैँले खान्छ धोका। म चाहिँ असल असल आशिष खान्छु यीशुको नाममा। यशैया 1:19 अनुसार असल भाग मेरो, असल खान्छु, असल लाउँछु, असल चढ्छु, असल मेरो भाग हो। म धोका खान्न, परमेश्वर धोका दिने होइन, झुटो बोल्नुहुन्न, असत्य ठहरिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ यीशुको नाममा। आमेन। परमेश्वर जिउँदो नभएको भए म अहिले यहाँ हुन्थेन होला, आज पनि जेलमै हुन्थ्यो होला है। एक दुईजना सान्त्वना दिन आउँथ्यो, अब तपाईँको श्रीमान 2-3 वर्षपछि आइहाल्नुहुन्छ, जेल जानुभएको छ, आइहाल्नुहुन्छ, चिन्ता नगर्नुहोस् भनेर पास्टर जुनुलाई धेरैजना आए सान्त्वना। उहाँले भन्नुभयो के सान्त्वना दिएको, यस्तो नि हुन्छ हुन्छ। उहाँ सुसमाचार सुनाउनु जानुभयो हो, जीवित परमेश्वर उहाँले निकाल्ने हजार तरिका छन्, एउटा न एउटा तरिका गरेर निकाल्नुहुन्छ, उहाँ सुसमाचार गरेर फर्किहाल्नुहुन्छ। कति बढीमा फर्के उहाँ 2 महिना नत्र 1 महिना फर्किनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। हालेलुया। अनि त्यसपछि निस्किहाल्यो। अरू चाहिँ सान्त्वना दिएको, उल्टै सान्त्वना पाएर हेत्री सान्त्वना दिन गएको उल्टा हर्काएर पाएर आइयो भनेर। त्यो जे विश्वास गऱ्यौँ त्यो हुन्छ। उहाँलाई चाहिँ अब भयो, अब भयो, आमेन, 2 वर्षपछि आउनुहुन्छ आमेन भनेको भए मैले त्यहीँभित्र हुन्छ। होइन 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 होइन, यो समस्या धेरै रहँदैन, यो समस्या धेरै रहँदैन, रात धेरै अब अँधेरो हुन लाग्यो, यो अँधेरो धेरै रहँदैन, भोलि बिहान फेरि घाम आइहाल्छ, रातपछि फेरि उज्यालो भइहाल्छ। त्यो भनेको के हो? समस्याको पनि समय छ, समाधानको पनि समय छ, अभाव जस्तो देखिने पनि समय छ, प्रशस्त पनि हुने समय छ, हाँस्ने समय छ, रुने समय छ, घुँडा टेक्ने समय छ, प्रार्थना गर्ने समय छ, अनि कटनी गर्ने पनि समय छ। हामी चाहन्छौँ एकै रातमा सबै भइदिए, परमेश्वर चाहनुहुन्छ त्यसरी होइन, अलिक टाइम लाग्छ बाबु। हालेलुया। धैर्यताको बाटो पनि मिठो हुन्छ, परमप्रभु जिउँदो हुनुहुन्छ। हालेलुया। त्यसैले ओ आपका आगे चलने वाला, तेरे आगे चलने वाला यहोवा वो आपको धोखा नहीं देगा। भर पर, मुझ पर भर कर, मेरो भरोसा गर। आमेन। उहाँले धोका दिनुहुन्न। त्यस कारण पुरा हृदयले, हितोपदेश 3:5-6 अनुसार पुरा हृदयले परमेश्वरमा भरोसा राखौँ। आमेन। अब यहाँ विभिन्न ठाउँमा हामी विभिन्न कुराहरू पाउँछौँ। हामी जहिले पनि भजन सङ्ग्रह 33:16-17 हेऱ्यौँ भने बडा गजबको कुरा त्यहाँ लेखेको छ। तपाईँले त्यो पढ्नु पनि भयो होला। 33:16-17। कुनै राजा आफ्नो ठुलो सेनाद्वारा बाँच्न सक्दैन, कुनै योद्धा आफ्नो ठुलो सामर्थ्यद्वारा बाँच्न सक्दैन। घोडामाथि छुटकाराको आशा राख्नु व्यर्थ छ, ठुलो त्यसको ताकतले पनि बचाउन सक्दैन। धेरै मान्छेहरू कहिलेकाहीँ राजाले कम्प्लिटली सेनामाथि भरोसा गर्यो भने लामो आयु बाँच्दैन त्यो राजा। त्यही भएर कुन चाहिँ राजा छन्, म्याक्सिमम राजाहरू मर्ने अकालमै हो। कालगतिले राजाहरू ठुला बडाहरू कम्ती नै मर्छन्, प्राय त्यो मर्छन्। तर उनीहरूसँग सिपाही हुन्छ, सुरक्षा हुन्छ, तर पनि उनीहरू चाहिँ सुरक्षित हुँदैनन्। सुरक्षाकर्मी हुन्छन्, सुरक्षा हुँदैन। औषधि त के डाक्टर साथमा हुन्छ, रोगले छोड्दैन। किनभने यहाँ भन्छ उनीहरूमा सबै कुरा हुँदैन है। परमेश्वरमा भरोसा राख्नेहरूलाई चाहिँ सुरक्षा, आशिष हुँदछ। त्यस कारण हामी चाहिँ भौतिक थोकमाथि भरोसा राख्ने, देखिने थोकमाथि भरोसा राख्ने, शारीरिक कुरामा भरोसा राख्नु चाहिँ व्यर्थ छ। सबैले भन्नुहोस्, घोडामाथि आशा राख्नु व्यर्थ छ। अब राजाको सन्दर्भमा कुरा गर्दाखेरि सेनामाथि पुरै भरोसा राख्नु व्यर्थ छ। त्यो एउटा परमेश्वरले हरेक राजाले पनि माथि हेरोस् भन्ने उहाँको चाहना हो। आमेन। कहिलेकाहीँ गाडी सेफ्टी भएको गाडी चलाउँछन् नि मान्छे, ए यता एयरबक्स छ अरे, उताबाट नि एयरबक्स आउँछ। जतिसुकै एयरबक्स आयो नि परमेश्वरको सुरक्षा भएन भने पुरै एयरबक्सभित्र बस्ने हुँदैन। एयरबक्सकै लुगा लगाएर हुँदैन। परमेश्वरले नै दया नगरेसम्म, परमेश्वरले नबचाएसम्म न गाडीको सेफ्टीले पनि बचाउन सक्दैन। त्यसको मतलब फेरि सेफ्टी नलाऊ, राम्रो गाडीभित्र सेफ्टी नभएको गाडी भन्नु खोजेन, राम्रो सेफ्टीवाला राम्रै गर्नुपर्छ। आमेन। सुरक्षित हुनलाई अरू सबै कुरा अपनाउनु पर्छ। मैले त्यो लापरवाही गरेर हिँड्ने भनेको होइन।
तर परमेश्वरले नै नदिए, परमेश्वरले नै घर नबनाए, भजन 127 भन्छ नि, प्रभुले नै घर बनाउनु भएन भने मान्छेले बनाएको सबै व्यर्थ हुन्छ। हालेलुया। प्रभुले नै नदिए स्वर्गबाट, यूहन्ना 3 अध्याय भन्छ नि 27मा, स्वर्गबाट नदिएसम्म मान्छेले के पाउँछ र? तपाईँसँग जे छ स्वर्गबाट दिएको कारणले, मसँग जे छ प्रभुले दिएको कारणले हो। म त धन्यवादी छु, म त घमण्ड गर्ने काहीँ केही कारणै छैन। जो छु प्रभुको दया र अनुग्रहले मात्रै छु। 30 चोटिभन्दा बढी मर्न खोजेको होइन कि मार्न खोजेको दुष्टले। 1 वर्षको हुँदा पनि म उमेरमा सुकेनास रोग लागेर मर्न खोजेको रहेछु। सुकेनास कस्तो लागेको हो भने घर खानै नपाएर होइन, गेडागुडी खाउँ बच्चालाई खानु हुँदैन, त्यसले बच्चाको पखाला लाग्छ भनेर त्यहाँ गाउँको घरभित्रकै डाक्टर क्या, सासु पनि डाक्टर ससुरा पनि डाक्टर मेरी आमाको। मासु खाउँ पेटमा रहेर त्यो बर्बाद हुन्छ, मासु खान नदिने। गेडागुडी खाउँ त्यो पनि खानु हुँदैन। खान हुन्छ त के भने त्यो झोलको पानी, त्यही पनि त्यो पानी र उमालेको पानी र भात खाने, कहाँबाट दुधै नआएर आमाको है नआएर म चाहिँ सुकिना रोग लागेर रहेछ पत्ता लगाएपछि। अनि पछि हजुरआमाले चाहिँ गाई किन्नुभयो, त्यसपछि दुध सुध खुवाएर जसो तसो हुर्काउनु भयो। अनि 1 वर्षको हुँदा बाँच्छ भन्ने मान्छे थिएन अरे, सानो त्यो अफ्रिकन बच्चा त कहाँ पातलो, त प्रभुको दयाले म यहाँ छु। आमेन। धेरैचोटि दुर्घटनामा बचेको म त चितवनको दुर्घटना कसरी बाँचेँ मलाई पनि थाहा छैन। त्यही पनि यस्तो स्पिडमा थिएँ म, सायद 80देखि 90को स्पिडमा थिएँ, त्यो स्पिड त हेरिनँ, पुरै स्पिडमा थिएँ म। 3 घन्टामा हेटौँडाबाट पोखरा आउने भने त्यो पनि अहिलेको रोड होइन, फेरि उहिलेको रोड हो, कालो मात्रै थियो, कहाँ के छ थाहा छैन फेरि, त्यो पिच हो भन्ने मात्रै हो होइन, त्यस्तो हुन्थ्यो नि त। अहिले त बरु सलल्लै छ, केही पनि छैन, सबै छ। एकदम स्पिडमा आइराखेको थिएँ। त्यसपछि कहाँबाट एउटा फुत्त आएर बिचमा रोक्यो, अनि मैले ब्रेक लाउन पनि नपाउँदै त्यसमा ठोकिएँ। अनि त्यसपछि दुईवटा बाइक मजाले बजारे, हामी कहाँ उड्यौँ उड्यौँ। होस आएको बेलामा त म होस आयो, वरिपरि मान्छेले घेरिरहेको थिएँ, थुप्रो मान्छे जम्मा भएर रहेछन्। अब लास नछुने भनेर रहेछन्, अब रगत त आएको छैन, थपक्क पल्टिरहेको थियो क्या मान्छे चाहिँ, भित्रभित्र केही भयो होला सोचे होला नि है। अनि त्यसपछि त्यो अर्को मान्छे पनि पल्टिरहेको रहेछ, मसँग पछाडि अर्को पास्टर थिए फेरि, पास्टर सामुएल कुँवर भन्ने, ती पनि पछाडि कता पल्टेछन् पल्टेछन् सबै पल्टिरहेछ। अनि यसो होस आयो, अब चेक गर्नु पऱ्यो, होस त आयो, प्रभु यस दुर्घटना परेछु भन्ने भयो, मान्छेहरू हेरिरहेछन्, टाउकोबाट चेक गर्दै गएको, टाउको ठिक छ, आँखा ठिक छ, मुख ठिक छ, हात पनि ठिक छ, फोक्सो कलेजो पनि ठिक छ, चलिरहेछ, चल्या हात खुट्टा ठिक छ, ठिक छ। अनि अर्को मान्छे कहाँ छ भने ऊ पनि चेक गरिरहेको रहेछ, यताउति चेक गरिरहेछ, कहाँ कहाँ भाँचियो कि हड्डी टुट्यो कि, त्यसको पनि केही भएर रहेछ उहाँको अर्को मान्छेको, त्यो अर्को मान्छेको पनि केही भएर रहेछ। अनि त्यसपछि हाम्रो मोटरसाइकल पनि कच्याक कुचुक भएको थियो, अनि 67,000 खर्च लागेको थियो त्यो बनाउनलाई, त्यो भनेको धेरै कच्याकको भइसकेको रहेछ। तर एउटा हड्डी पनि टुक्रेन, एउटा नसा पनि केही भएन, छाला पनि राम्रोसँग भएन, घस्रिनु त घस्रे थियो तर केही पनि भएको थिएन, कुनै दाग छैन, सबै सबै राम्रो। आमेन। अनि त्यसपछि त्यसले त्यो एक्सिडेन्टले भलाइ पनि गर्यो। हेर्नुहोस्, घर आएर तर उन्नति भन्ने कुकुर थियो, त्यसले अँगालो हालेर रोयो, उन्नति कुकुरले। अनि त्यसपछि यो उन्नतिले अँगालो हालेको राम्रो भएन भनेर जुनु डार्लिङलाई खबर गरेँ। अब त्यसै कुरा बुझ्नु है, अब लामो भनेर। हालेलुया। येशूको म चाहिँ प्रभुको दयाले मात्रै बाँचेको। 14 वर्षको उमेर हुँदा गवाई बताइदिएको जुम्लामा, यति लाज मान्ने, यति लाज मान्ने ठाउँ, अनि पिसाब फेर्ने भित्र मूत्र थैलीभित्रपट्टि, अनि पिसाब पास हुने ठाउँमा ठुलो, अब अहिलेको हिसाबले हो भने त्यत्रो कति हुन्छ होला, 30 एमएमको भने नि भएको धेरै ठुलो क्या, अब धेरै ठुलो, अब त्यो कति हो धेरै ठुलो, पिसाब च्याप्पै रोक्न सक्ने पत्थरी थियो। अनि त्यो पिसाब फेर्न नसकेर 6 महिनासम्म मैले पिसाब फेर्न सकेन। कति महिना? 6 महिनासम्म पिसाब फेर्न। अनि कसरी पिसाब फेऱ्यो भने अब बिस्तारै कतैबाट झुकेर अब त्यसरी आएर 2 घन्टा कम्प्लिट पिसाब फेर्न 2 देखि 3 घन्टा लाउँथ्यो, तर म पिसाब फेर्न सक्थेन। अनि अन्तमा एक दिन बेहोस भएको बेलामा अङ्कलले प्रार्थना गरेर म चाहिँ निको भएको, नत्र चाहिँ पिसाब भित्रभित्र मूत्र थैली फुटेर अथवा के के हो पिसाब जमेरै मर्थ्यो होला। तर प्रभुले मलाई त्यो बेला पनि जोगाउनु भयो। अनि त्यसपछि अरू विभिन्न ठाउँमा विभिन्न किसिमका कुराहरू छन्, प्रभुले जोगाउनु भयो। प्रभुको दया मात्रैले म जीवित छु। आमेन। प्रभुको दयाले मात्रै। त्यही भएर अघि पनि भन्यौँ हामीले, गोलियत मर्नुको कारण बलमा भर परेर आज मेरो बल प्रयोग गरेर इजरायललाई मार्छु भन्थ्यो, दाउदलाई पनि मार्छु भन्थ्यो। अनि अन्तमा ऊ हतियारमा, बलमा, शक्तिमा भर परेर ऊ चाहिँ पतन भयो। अन्तमा दाउद परमेश्वरमा, तँ त भाला लिएर आएको छस्, तँ त बर्छा ल्याएर आएको छस्, म त तैँले विरोध गरेको परमप्रभुको नाउँमा आएको छु। तेरो भालाभन्दा येशूको नाउँमा शक्ति छ। अनि उनले दाउदले परमप्रभुको नाउँमा आयो, ऊ त भाला ल्याएर आयो। जित कसको भयो? परमप्रभुको नाउँमा आउनेको भयो। आमेन। त्यस कारणले हामी आफ्नो बलमा होइन, परमप्रभुको नाउँमा गर्व गर्छौँ। म परमेश्वरलाई चिन्छु, म परमेश्वरलाई जान्छु, म परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मलाई धोका दिनुहुन्न, म परमेश्वरमा भरोसा गर्छु। प्रभु मेरो यो कुरा तपाईँलाई सुम्पे भनेर प्रार्थनामा सबै कुरा उहाँलाई सुम्पिदिउँ हामी चाहिँ। त्यही भएर बाइबलमा अर्को ठाउँ भन्छ, श्रापित होस् त्यो मान्छे जो मान्छेमा भर पर्छ। यर्मिया 17 अध्यायको 5 देखि 6 सम्म हेर्नुभयो भने त्यो त उजाड स्थानको पोथ्रो जस्तो हुनेछ, स्वर्गबाट केही पाउने छैन जसले मान्छेमा भर पर्छ, बलमा भर पर्छ, आफ्नै शक्तिमा भर पर्छ भने त्यसले स्वर्गबाट केही पाउनेवाला छैन। त्यसले आफ्नो बलले जति पाए पाए। सबै आशिषित जस्ता देखिनेहरू आशिषित हुँदैन, न शान्ति छ, न आनन्द छ, न चैन छ, न मनमा खुसी हुन्छ, न कतिलाई निन्द्रा पनि छ। तर शान्ति आनन्द सहितको सबै आशिष, मुक्ति, स्वर्ग, ओ परमेश्वर साथमा हुनु, सबै कुरा हुनुलाई आशिष भन्छ। पैसा मात्रै आशिष होइन। हालेलुया। त्यसो भए त अरू आशिषित भयो त अन्य जातिहरू, पापमा कमाउनेहरू पनि। पाप क्षमा पाएर धर्मी हुनु, परमेश्वरको सन्तान हुनु सबभन्दा अझ ठुलो आशिष। स्वर्ग मेरो नाम लेखिएको छ भने रमाउन आशिष हो। व्यापार सफल भयो भनेर होइन, स्वर्गमा मेरो नाम लेखिएको छ। येशूले अझ भूत धपायो भनेर पनि खुसी नहुनु, भूत त त्यस्ता जाब त्यस्ता जाब, भूत त त्यसै निकाउँछ। हालेलुया। मेरो नाउँ स्वर्गमा लेखिएको छ, म परमेश्वरको सन्तान भएँ, म उत्तराधिकारी भएँ, म आशिषित भएँ भनेर रमाओ। हालेलुया। म सन्तान हुँ, म परमेश्वरसँग हिँड्छु, परमेश्वर बोकेर हिँड्छु, परमेश्वरले मलाई बोकेर हिँड्नुहुन्छ। हालेलुया। त्यो दुईतर्फी हुन्छ क्या, उहाँले हामीलाई बोक्ने, हामीले उहाँलाई बोक्ने। हामीले नदेखिने प्रकारले उहाँले हामीलाई त कहिलेकाहीँ के हुन्छ नि, हामी ख्रिस्टभित्र, ख्रिस्ट हामीभित्र, त्यो चाहिँ बुझ्नु नि। यसलाई भन्छ कलसियाको 27 भन्छ महिमाको आशा ख्रिस्ट हामीभित्र हुनुहुन्छ, ख्रिस्ट हामीभित्र हुनुहुन्छ। कलसी 3:3 अनुसार हामी ख्रिस्टभित्र छौँ, ख्रिस्ट हामीभित्र हुनुहुन्छ, हामी एक्लो छैनौँ। त्यस कारण हामी मन्दिर हौँ पवित्र आत्माको। हामीले आफैलाई कमजोर ठान्नु हुँदैन, सोच्नु कमजोर कहिले पनि हुँदैन। मलाई त रोगले छोडेन भने महिमाको आशा म भित्र हुनुहुन्छ, ख्रिस्ट म भित्र हुनुहुन्छ, चङ्गाइकर्ता म भित्र हुनुहुन्छ, औषधि म भित्र छ, उन्नति म भित्रै छ, म भित्र धेरै आशिष छ भन्नुपर्छ। परमेश्वरले एफिसी 3:20 नि उहाँले मागेको चिताएको भन्दा बढ्ता गर्नुहुन्छ हुन्छ नि, तर त्यो भित्रको शक्ति अनुसार, हामी भित्र काम गर्ने ख्रिस्टको शक्ति अनुसार हामीले मागेको र चिताएको भन्दा बढ्ता दिनुहुन्छ। हामी भित्र, त्यो भएर धेरै आशिषहरू कहाँ छन्? हामी भित्रै छन्, ख्रिस्टसँग छन्, ख्रिस्ट हामी भित्र हुनुहुन्छ, हामी ख्रिस्टभित्र छौँ, हामी लुकाइएका छौँ। त्यही भएर प्रेरित 17:28 भन्छ ख्रिस्टभित्र हामी जिउँछौँ, ख्रिस्टभित्र हामी चहलपहल गर्छौँ, ख्रिस्टभित्र हाम्रो अस्तित्व छ, ख्रिस्टभित्र छौँ हामी। आमेन। अनि हामी येशूसँग मरेको, गाडिएको, बौरी उठेको, हाम्रो आत्मिक अवस्था, स्पिरिचुअल स्ट्याटस हाम्रो चाहिँ माथि छ। हाम्रो समस्याहरू सबै हाम्रा खुट्टा मुनि, भूतहरू सबै हाम्रा खुट्टा मुनि, रोगहरू सबै खुट्टा मुनि, येशूको नाममा। आमेन। हामी विजेताभन्दा बढ्ता भएर ख्रिस्टसँग एक भएर स्वर्गीय स्थानमा उहाँसँग बसेका छौँ। आफूलाई विजेता हौँ भन्नुपर्छ। बिहान उठ्नुभयो विजेता, आफ्नो बलले होइन, फेरि ख्रिस्टको दयाले। तपाईँको प्रार्थना धेरै शक्तिशाली। अघि भने धर्मी मान्छे, परमेश्वरको सन्तान, विजेता, मेरो प्रार्थना सुनवाई हुन्छै हुन्छ। अब उत्तर अहिले आएन भने के गर्ने? भलाइ छ, आउँछै आउँछ, भलाइ लुकेको छ। तपाईँको भलाइले काम गरोस् प्रभु, भलाइले काम गरोस्। हालेलुया। भलाइ हुन्छ, जे हुन्छ भलाइ हुन्छ। हालेलुया। सबैले भन्नुहोस्, मेरो जीवनमा जे हुन्छ भलाइ हुन्छ। परमेश्वरको केही कारणहरू लुकेको हुन्छ। आमेन। सबैको जीवनमा भलाइ हुँदैन, तर परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति, हामी उहाँलाई प्रेम गर्छौँ भने हाम्रो निम्ति भलाइ नै हुन्छ। त्यही भएर यर्मिया 17 के भन्छ? श्रापित होस् त्यो मान्छे जो मान्छेमा भर पर्छ, शक्ति, शारीरिक शक्तिमा भर पर्छ, आफ्नो बलमा भर पर्छ, बुद्धिमा, पढाइमा आफ्नो। तर हामी धन्य हो त्यो मान्छे जो सबै कुरामा परमेश्वरमा भर पर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ। त्यो हरियो भइराख्नेछ, त्यसले फल फलाइराख्नेछ। खोलाको किनारमा रोपेको बोटले के हुन्छ? जरा हुन्छ, बलियो हुन्छ, हरियो हुन्छ, फल फलाउँछ। त्यसले धेरैलाई चाहिँ सहायता गर्छ। फल फलेपछि धेरैले फल खाने भए, चराचुरुङ्गीले चाहिँ बास पाउने भए, फल खाएर धेरै बाँच्ने भए, बल पाउने भए। कोहीले बल पाउँछन्, कोहीले बास पाउँछन्। त्यहाँ बाढी पहिरो आउँदैन, सिँचाइको लागि पनि राम्रै हुन्छ। खोलाको किनारमा धेरै आशिषित हुन्छ, आशिषित हुन्छ। तर उजाड स्थानको पोथ्रो चाहिँ जो आफैमा भर पर्छ नि, परमेश्वर नखोज्नु चाहिँ डेन्जरसै हो। त्यही भएर बाइबलले भन्छ, मूर्खलाई परमेश्वरको वास्ता हुँदैन, मूर्खले परमेश्वर खोज्दा नि खोज्दैन अरे। मूर्खलाई केही मतलबै छैन, खायो पियो सिद्धियो। त्यसो होइन, हामी परमेश्वर हामीलाई चाहिन्छ बनाउने, हाम्रो आत्मा हौँ त, हामी त आत्मा हौँ। रासा बागारा, आमेन।
प्रशस्त कटनी मण्डलीद्वारा आयोजित अबन्डेन्ट हार्भेस्ट बाइबल स्कुल यही 2083 भदौ 16 गतेदेखि असोज 14 गतेसम्म अथवा सेप्टेम्बर 1 देखि सेप्टेम्बर 30 सम्म हुन गइरहेको छ।
र यस बाइबल स्कुलमा विभिन्न विषयहरूमा शिक्षा दिइन्छ, जस्तै मुक्तिको निश्चयता, चेलापन, विश्वासमा कसरी हिँड्ने र घोषणा, आत्माको भरिपुरी, फलहरू र वरदानहरू, प्रेमको जीवन, चङ्गाई र छुटकारा, अनन्त जीवन, स्वर्ग र नर्क, स्वर्गदूतको सेवा, वचनको महत्त्व, शैतानको कामहरू र रणनीतिहरू, विश्वासीको अधिकार र शक्ति, प्रार्थना र प्रशंसाको जीवन, धार्मिकता, सुसमाचारको महत्त्व, मनको नवीकरण, पञ्चदलीय सेवकाई, आर्थिक उन्नति आदि।
यस बाइबल स्कुलमा अति नै आशिषित र आदरणीय व्यक्ति pastor Keshavraj Acharya, pastor Junu Tiwari Acharya, pastor Boni Tamang, pastor James Tamang, Daniel Tiruwa लगायत विदेश तथा स्वदेशबाट विभिन्न परमेश्वरको अभिषेक्त जनहरू यस बाइबल स्कुलमा आउँदै हुनुहुन्छ।
प्रति व्यक्ति दर्ता शुल्क हाम्रो 5000 लाग्नेछ र तपाईँहरूलाई खाना बस्नको सुविधा मण्डलीमै हुनेछ र हाम्रो बाइबल स्कुल अनलाइनमा नभएर प्रत्यक्ष हुनेछ।
यस बाइबल स्कुल प्रशस्त कटनी मण्डली पोखरा 29 पावर हाउसमा हुन गइरहेको छ। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
यदि हजुरहरू आत्मामा बढ्न चाहनुहुन्छ, विश्वासमा बढ्न चाहनुहुन्छ, परमेश्वरबाट र मानिसबाट केही कुरा सिक्न चाहनुहुन्छ भने यो बाइबल स्कुल चाहिँ हजुरको लागि हुनसक्छ। गएको केही वर्ष अगाडि चाहिँ म आफै पनि यो बाइबल स्कुल पढेर मैले धेरै कुरा सिक्न पाएको थिएँ र अहिले मैले त्यो कुरा मेरो दैनिक जीवनमा प्रयोग गर्न पाएको छु। यदि हजुरहरू पनि केही सिकेर सिकाउनलाई अथवा परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने यो बाइबल स्कुल तपाईँको लागि हो। यो मौका चाहिँ हजुरको लागि हो। यो मौका नगुमाउनुहोला। हामी सबै मिलेर हजुरहरूलाई स्वागत गर्छौँ।
स्वागत गर्छौँ। जय मसीह।
जय मसीह।
त्यो भएर हामी चाहिँ परमेश्वरमा भर पर्छौँ अनि हामी आशिषित छौँ। कति खोलाको किनारमा रोपेको बोट जस्तो। त्यो प्रतिज्ञा गर्छ भने बिहान बिहान भन्नुहोस्, मलाई त्यो मनपर्छ, पहिल्यैदेखि मन, मेरो आँखा यही पदले खोलेको। एक दिन केनेथ कोपल्यान्डको एउटा म्यागजिन पढ्दै थिएँ, बिलिभर्स भोइस अफ भिक्टोरी भन्ने। त्योभन्दा पहिला म आफ्नै अरू क्रिस्चियन जस्तै नर्मल क्रिस्चियन थिएँ। अनि एक दिन त्यो पढेको त त्यहाँ लेखेको छ, तिम्रो जीवनमा श्राप जुका टाँसे जस्तै टाँसिराख्छ, यदि तिमीले कम्प्लिटली परमेश्वरमा भर पर्यौ भने मात्रै छोड्छ त्यो श्रापले र तिमी आशिषित हुन्छौ। त्यो भएर आफ्नो जति पढ्छौ पढ, सबै पढाइमा भर नपर, परमेश्वरमा भर पर। जति जिम जान्छौ जाऊ, तर बलमा भर नपर। जति व्यापार गर्छौ कमाऊ, तर व्यापार नै मेरो सब थोक नभन, परमेश्वर सबै गर। तर यदि हामी केही गऱ्यौँ भने है, धेरैजना त्यसो हुन्छ, एकातिर सफलता एकातिर मृत्यु पनि आइरहेको। सहरमा त चढ्ने नेपालको पहिलो होइन, उहाँ सफल त हुनुभयो, आउने बेलामा मरिहाल्नुभयो, मृत्यु सँगसँगै सफलता थियो।
हितोपदेश 10:22 के भन्छ? प्रभुको आशिषले धन ल्याउँछ, उहाँले दुःख थप्नु हुन्न। तर उहाँले लामो जिउन अब जे नारीले गर्न सक्दैन सक्छ भनेर उहाँले त्यो गर्नुभयो होइन, सफल आरोहण गर्नुभयो, हामीले सम्मान गर्छौँ। तर उहाँ आफै रहनु भएन, आफै छैन भने त त्यो सफलता पनि के गर्नु छ? त्यो पनि ठिकै छ। ल अब अर्को उदाहरण लिउँ। आइफोन तपाईँले देख्नु भएको छ, आइफोन सबैको हातमा हुन्छ अहिले, सबैको लक्ष्य आइफोन होस् भन्ने रहेछ, चाहना म्याक्सिममको। मैले जसलाई सुन्छु तिम्रो फोन जसलाई पनि यसो तिमी अब यसपछि अर्को फोन आइफोन चलाउनेले अझ अपग्रेड 17 प्रो म्याक्स 18 आयो भने त्यो लिन पाऊँ भनेर त्यो नआएकै चाहना सुरु भइसक्यो, आइफोन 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 है। कसैको पनि स्यामसुङ दिनुहोस् प्रभु भन्ने कम्ती नै हुँदो रहेछ क्या हो। त्यही पनि अल्ट्रा अलिअलि है, कम्ती मान्छे आइफोन। तर आइफोन बनाउने जो स्टिभ जब हुन्, पक्का हो, कति 47 वर्षको उमेरमा कलेजो क्यान्सर भएर मरिसके, अहिले छैनन्। जसले सुरुवात गरे उनले चाह्यो भने 1000 डाक्टरले घेर्न सक्छ, 1 लाख कति लाखौँ कर्मचारी छन् क्या उनको चाहिँ, अहिले पनि छन् लाखौँ कर्मचारी छन्। चाहेको भए ती 10 लाखजना मान्छेलाई चाहिँ डाक्टर ल्याएर उनले 100वटा हस्पिटल बनाउन सक्छन्। उनको लागि त कुनै ठुलो कुरो होइन। धेरै धनी क्या त्यो छोडिदिनुहोस्, वर्ल्डमै टप धनाढ्य है। तर उनी 47 वर्ष, उनको पैसाले उनलाई बचाउन सकेन। अनि परमेश्वरमा विश्वास गर्थे गर्थेन त्यो प्रभु जानुन्। हामीलाई हरपल परमेश्वर चाहिन्छ। आमेन। शान्ति होस्, लामो आयु पनि होस्, सबैभन्दा ठुलो परमेश्वर साथमा भएर स्वर्ग हाम्रो साथमा होस्। संसारै फेरि अब छोडिदिनु ल, एप्पलको कुरा छोडिदिनु, स्टिभ जबको कुरा छोडिदिउँ, अर्कै जबको कुरा गरौँ। संसार हात पार्नुभयो, पोखराको सबै चाहिँ होइन लगभग 100 किलोमिटर होला, कति छ यो वरिपरि, त्यो लम्बाइ चौडाइ नाप्दा 100-200 किलोमिटर जति छ यो वरिपरि पोखरा यताबाट यता सबै नापेर तपाईँकै नाउँमा भयो। तर तपाईँ पोखरा आफ्नो हात पार्नुभयो, नेपाल आफ्नो हात पाऱ्यो भने संसार हात पार्ने, आफू नरक गर्ने के फाइदा, के फाइदा? त्यस कारणले परमेश्वरको डर मान्नु, परमेश्वरमा भर पर्नु जरुरी छ है। अनि यो यर्मिया 17 मेरो लागि ऐतिहासिक पद हो, जुन पदले गर्दा मेरो जीवन सेवकाई हेर्ने तरिका, सोच्ने तरिका सबै फरक भयो। म चाहन्थेँ कि थियोलोजी पढ्न जाँदा ठुलै डक्टर के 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 पढ्ने ठुलै धेरै हुने भने सब पढेर काम छैन भन्ने भयो। मलाई एउटै कुरा भयो, आत्मा जित स्वर्गमा मुकुट कमा भए, यति हो चाहिने चाहिँ। अनि आफै पनि मेहनती हुने, फेरि पढ्नको विरोधी पनि होइन म फेरि है, पढ्नेहरू पढ्दै गर, जो जे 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 गर्छ गर, तर मेरो आँखा खुल्यो, परमेश्वरतिर हेर्नेहरू उज्जवल हुँदो रहेछन्। परमेश्वरतिर हेर्ने, परमेश्वरलाई स्रोत बनाउने, अनि चाहिँ यो जीवनको छोटो अवधिमा परमेश्वरको इच्छा अनुसार काम गर्ने। मेरो साथीहरू सँगसँगै कोही चाहिँ 7 वर्षको बाइबल स्कुल गए, म चाहिँ सुसमाचारमा गएँ। 7 वर्षपछि चाहिँ कोही डाक्टर भएर आए, म चाहिँ आत्मा जित्ने भएर आउँ। कोही डाक्टर हुनेहरू अहिले 10,000को तलब खाइराखेका छन्, हामीले दसौँ लाखले पुग्दैन। परमेश्वरमा भरोसा गर्नेहरू उज्जवल हुन्छन्। उनीहरूको शिर कहिले पनि शर्मले ढाक्दैन। उनीहरू बढेको बढेकै बढेको बढेकै हो, रासामा गाटा रा बढेको बढेको। तब तपाईँको स्रोत, त्यो भएर बिहान उठेर तपाईँ मेरो स्रोत हुनुहुन्छ स्वर्गको अनुग्रहलाई। अस्ति यहाँ कफी खान गएको, माथि कफी सपमा लेखेको थियो, हरेक बिहान चाहिँ प्रकृतिले अवसर ल्याएर आउँछ अरे। केही न केही अवसर ईश्वरले अवसर ल्याएर आउँछन्, के के लेखेको थियो कफीमा, तर उहाँहरूलाई थाहा छैन। तर बाइबलले भन्छ कि हरेक बिहान परमेश्वरको दया, कृपा, अनुग्रह, आशिष नयाँ भएर आउँछ हरेकको जीवनमा। त्यो भएर हरेक दिन हाम्रो के हो? आशिषको दिन हो हाम्रो लागि। त्यो भएर फुर्तिलो हुने, काम गर्ने, प्रभुलाई धन्यवाद दिन, स्रोत बनाउने। तर अहिले हाम्रो सबैभन्दा राम्रो काम भनेको बिहान उठेर प्रार्थना सबैभन्दा राम्रो। त्यो सब जोडिनु होला, अल्छी नमान्नु होला। कोही कोही अल्छी मान्छन्, हाई हाई गरेर नि गाह्रो हैरान, उठेर अलिक छिटै उठेर जति बेलुका छिटो सुत्ने के छ र त्यस्तो है। फ्रेस भएर प्रार्थना गर्नु, पहिलो आवर परमेश्वरलाई दिनु, पहिला धार्मिकता खोजी गऱ्यौँ भने पछि सबै थोक उहाँले थप्नु नै हुन्छ। आमेन। त्यो भएर यशायाह 30 अध्याय र 31 अध्यायमा हेर्नुभयो भने धिक्कार होस् त्यो मान्छे जो परमेश्वरमा भरोसा राख्दैन, धिक्कार घोडामा भर पर्नेहरू, धिक्कार तिमीहरू परमेश्वरमा भरोसा नराख्नेहरू भन्छ क्या। गलत ठाउँमा भरोसा राख्नेहरूलाई फेरि 30 अध्याय र 21 अध्यायमा त्यस्तो भन्छ। सबैले भन्नुहोस्, बिचारा भन्नुहोस् त, डेन्जर लाग्छ।
त्यो भएर अय्यूब 15:31 भन्छ, बेकामका कुरामा भरोसा राखेर आफैलाई धोका नदेऊ, काम नलाग्ने कुरातिर भरोसा राखेर आफैलाई धोका नदेऊ, तर जीवित परमेश्वरमा पूर्ण रूपमा भरोसा गर। बेकामको कुरामा, हावातालको कुरामा, जे पाए त्यही कुरामा भरोसा राख्ने, जे पाए त्यहीमा भरोसा राख्यौँ भने धोका पाउँछौँ भने जीवित परमेश्वरमा भरोसा राख्दा धोका पाउँदैनौँ येशूको नाउँमा। जुट्छै जुट्छ, अचम्म हुन्छै हुन्छ, स्वर्ग पाउँछ हुन्छ, तपाईँले मुकुट पाउँछ। स्वर्गमा तपाईँको चमचम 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 गर्ने मुकुट देख्न पाऊँ। अझ मेरो मुकुट ठुलो होला जस्तो छ, सानो म चाहन्न, त्यही अनुसार भित्रभित्र काम गर्नु पऱ्यो नि त। आमेन, हालेलुया। बुद्धिमानले माथि पर हेरेर विचार गर्छ अरे क्या। मूर्खले के गर्छ भने उहीँ आँधी आइछ भने आफै समस्या उहीँ छेउमा आएपछि भाग्न खोज्छ अरे। बुद्धिमानले परैबाट समस्या आएको देखेर पहिल्यै तर्किन्छ अरे, पहिल्यै तर्किन्छ बुद्धिमान। त्यो भने के हो? हामी एक दिन मर्छौँ र स्वर्ग जान्छौँ भनेर अहिलेबाट मुकुटको लागि तयारी छ। बुझ्नु भएन? कोही कोही त मर्दै मर्दैन भन्ने छ, खाऊ पिउ मजा, कुन बेलामा फ्याट्टै मर्छ त्यो थाहै हुँदैन फेरि। हामी त है त्यस्तो। अस्ति हाम्रो ब्रिज सर बित्नु भएछ, म यहीँ थिएँ, उहाँ मर्दै गर्दा मर्नुभयो रहेछ, खबर आयो मलाई, एकदम नजिकको मान्छे बित्नु भएछ, स्वर्ग जानुभएको रहेछ। मलाई त पछुतो लागेर हैरान, के पछुतो लागेर थाहा छ? अहिले त यिनले त येशू देखिसके, म यही भित्ता देखेर बसिरहेको छु। उनले त येशू देखे, आफै स्वर्गमा यिनले येशू देखे होलान्। ओहो हो, तिमी धन्यका हो, तिमी अगाडि गयौ, राम्रोसँग बस त्यहाँ माथि। हामी अहिले अलिअलि कामसाम गरेर आम्ला, तिमीले आफ्नो यात्रा सक्यौ होला, तर धन्य हो तिमी जो अहिले येशू देखिरहेछौ भने। मलाई मृत्यु देख्दा कस्तो खुसी लागेको। म पहिलोचोटि कोही मर्दा धेरै खुसी भएको। उहाँ मऱ्यो भनेर खुसी भएको होइन कि उहाँले स्वर्ग चाहिँ जानुभयो, उहाँले कामको इनाम हातमा थाम्नुभयो, मुकुट लाग्यो होला भनेर खुसी क्या। नजिकको मान्छे हो नि त। ऐ मरिगयो, अब के गर्ने, भोलि देख्छौँ। जय मसीह हजुर, तपाईँले के हो अलि छिटै आउनुभयो, मुकुट अलि चाहिँ ठुलो हुन्थ्यो होला, त्यो अलि लामो बाँच्नुहोस्, धेरै गर्ने कोसिस, स्वार्थी पार्न छोडिदिनुहोस्, परमेश्वरले गर्नुहुन्छ। हालेलुया। म स्वार्थी भएको भए यहाँ हुन्थेन आज। मलाई के भन्थ्यो थाहा छ? तपाईँलाई सतायो सरकारले, अमेरिका पुर्याइदिन्छु भन्थे। अमेरिका आउनुहोस् र तपाईँलाई टिकट भिसा सब हामी व्यवस्था गर्छौँ, गाडी बस्ने सस्ने सबै त्यहाँ कामसाम तपाईँ त्यतैबाट सेवाकाई गर्नुहोस्। नेपाल सरकारले तर धुलो टकटकाइदिनुहोस्। यसले चाहिँ यसुले एउटा सहरमा सतायो भने अर्कोमा भाग भन्छ नि त बाइबलले, अर्कोमा जाऊ भन्छ। नेपालमा तपाईँलाई धेरै सतायो, एउटा मुद्दा होइन, दुईवटा होइन, तिनवटा होइन, अझ दुई तिनवटा अरू पाँचवटा मुद्दा बनाए तपाईँ अमेरिका गयो भने ढुक्क शीतल छ तपाईँलाई भने। म त्यसरी जान्न, म चाहिँ यहीँ बाँचे पनि यहीँ सेवा यहीँ गर्ने हो। म मुकुटको पछि छु, म अमेरिकाको पछि छैन। घुम्न जाउँला आफ्नो ठाउँमा छ, घुम्न लाने बेला जाऊ, यो यसरी मेरो बसाइसराइ गर्ने कुरो नगर यहाँ। अनि यो अवसर मैले पाएको, सबै घर परिवार सबै स्वाट्टै प्लेनमा, जेट प्लेनमा उठेर। तर परमेश्वरले चाहिँ त्यहाँभन्दा बढी आशिष यहीँ दिनुभएको छ। मैले नजाने निर्णय गरेको, यो भवन येशूको हो, त्यस कारणले उहाँले वास्ता गर्नु, हामीलाई टेन्सन होइन। तर भन्ने कुरो त भन्नु पऱ्यो नि। मुकुट पाउँदा भोलि यो त चर्च बन्दा तिमीले 5 रुपियाँ पनि दिएनौ भने त यहीँ मुकुट त गुमिहाल्यो त त्यहीँ। खालि आफ्नालाई मात्रै काम गर्यौ त तिमीले, यही मात्रै हो त तिमीलाई ती आन्द्रा मात्रै ठुला हुन्, लामा आन्द्रा। यी लामा आन्द्रा होइन नि, माथि मुकुट ठुलो मान्नु पऱ्यो क्या। त्यो भएर सेवकाईमा पार्टनरसिप गर्नु जरुरी छ। हामी हरेक महिना आफूले चाहिँ मुठी खोल्नु जरुरी छ। आफू जान सक्दैन भने होइन, अब हामी बिहिबार जाँदैछौँ सुसमाचारमा, पुरै हाम्रो सुसमाचार ढाक्ने विचार छ कति इलाकामा। आमेन। घर बस्नेले पठाउनु पऱ्यो। हालेलुया। हो त्यस्तो, त्यो चाहिँ स्वर्गको तरिका त्यो हो कि जाऊ, होइन भने मान्छे पठाऊ, होइन कोही न कोही नबोली सुसमाचार सुन्दैन, नसुनी विश्वास आउँदैन, विश्वास नआई बोल्दैन, ग्रहण गर्दैन, ग्रहण नगरी स्वर्ग पुग्दैन। त्यस कारणले यो भूमिका हुनै जरुरी छ। आमेन। त्यो हरेकले पार्टनरसिप गर्नुपर्छ। त्यो हो। पार्टनरसिप गरेन भने के भइगयो? स्वार्थी भयो। लोकल चर्चमा प्रायः जसोको पार्टनरसिप, तपाईँले दशंश भेटिहाल्नु र विशेष भेटिहाल्नु, त्यो पनि पार्टनरसिप हो है। जस्तो लोकल चर्चमा, आफ्नो चर्चमा होइन, अब कतिजनाले हेरिरहनु भएको छ होला, तपाईँहरूले यहाँ दशंश भेटिदिनुहुन्छ, तपाईँ पार्टनरसिपै हो। मैले त केही गरेको छैन भने जस्तो लाग्छ भने बढाउनुहोस् अलिक त्यसमा। आमेन। ल सबैले भन्नुहोस्, धन्य हुन् ती परमेश्वरमा भरोसा राख्नेहरू।
धिक्कार होस् अथवा श्रापित होस् त्यो मानिस जसको मन प्रभुदेखि टाढा छ, जसले परमेश्वर खोज्दैन, जसले परमेश्वरको मतलब छैन, व्यर्थका कुराहरूको पछि लागेको छ, हावातालमा हिँडिरहेको छ भने त्यो चाहिँ आशिषित होइन। जीवित परमेश्वरमा चाहिँ भरोसा राख्नेहरू धन्यका हुन्। हालेलुया। तिनीहरूले धोका पाउँदैन। त्यही भएर योशापातले के गरे? सिपाहीहरू आएपछि उनले भन्छन् प्रार्थना गर्दाखेरि दोस्रो इतिहास 20:12 हाम्रा आँखा तपाईँतिरै लाउँछौँ अरे क्या। योशापातको घटना सुन्छौँ नि, उताबाट चाहिँ सिपाहीहरू बन्दुक ल्याएर आएछन्, यताबाट आराधना गरेर आएछन्। उनीहरूले भन्छन् हामी हाम्रा हात हाम्रा आँखा तपाईँतिरै छन्। भन्छ 141:2 भन्छ जब हामी हात उचाल्छौँ परमेश्वरमा धूप बलि भएर उहाँको छेउमा धूप बनेर बलिदान भएर जान्छ। हाम्रा आँखा येशूतिर, हाम्रो हात येशूतिर, हाम्रो सोच विचार येशूतिर, हाम्रो भरोसा येशू, हाम्रो आशा येशू, हाम्रो सबै थोक येशू हुनुहुन्छ। आमेन, हालेलुया। त्यसैले हामी आफ्नो बलमा आफ्नो माया जेमा पनि उहाँमा भर परौँ। खाना खाँदा धन्यवाद प्रभु, म जीवित छु, मैले खाना जुट्यो प्रभु धन्यवाद। किनभने उपदेशक 2:25 भन्छ उहाँ बिना कसैले खाना खान पनि पाउँदैन। उहाँले दिनु भएन भने हामी खान पाउँदैनौँ, सास फेर्न पनि पाउँदैनौँ है। अस्ति कोभिडको घटना सुन्नुभयो नि, एकजना व्यक्तिले चाहिँ कति 5 दिन कि 6 दिन हस्पिटल बसेछन्, 5 दिन अक्सिजन लाउनु परेछ। त्यो कथा भाइरल भएको थियो त्यो। त्यसपछि बिल कति आएछ भने कति झन्डै 10-12 लाख कति आएछ क्या त्यो त 5-6 दिन त लगातार अक्सिजन हाई लेभलको लाउँदा। आमा 5 दिनको अक्सिजनको हस्पिटलले मलाई यति धेरै लाख चार्ज गर्यो, तर म जन्मेको दिनदेखि आमाको गर्भमा आएदेखि परमेश्वरले मलाई सित्तैमा अक्सिजन दिनुभएको छ। धन्यवाद प्रभु, तपाईँले धन्यवाद। त्यो मान्छेले परमेश्वरलाई धन्यवाद दिएको देखेँ। डाक्टरको अक्सिजन किन्नु पऱ्यो भने कति महँगो छ है। त्यति बेला कोभिडको बेला एक रातको कति, एक रात एक दिन 24 घन्टाको झन्डै झन्डै 50,000 जस्तो लाग्थ्यो है। जुनु डार्लिङलाई एक दिन हामीले अब घरमा कोभिड कता कताबाट आयो आयो अनि सबै निको भयो, यताउति भयो। जुनु डार्लिङलाई निकै नै भएन, त्यसपछि हस्पिटल भर्ना गऱ्यौँ। अनि त्यसपछि दिनकै 50,000 3 दिन भइसक्यो। अनि मैले भने, हे प्रभु के भइराखेको छ यहाँ, के गडबड भइराखेको छ, के गडबड भयो प्रभु भन्दै गर्दाखेरि अनि मैले भने यी हातले धेरैजना, एकजना पास्टर मर्नै लाग्नु भएको थियो, प्रार्थना गरेको जुरुको उठेर भोलि 2-3 दिनपछि डिस्चार्ज, सब राम्रो हुने, सब राम्रो हुने, कोही मर्न लागा नमर्ने है। हामी कतिजना गाह्रो भइरहेको, एकजना त फेन्टै भएको, हाम्रो गाडीमा कतिजना, हाम्रो गाडी त एम्बुलेन्स जस्तै भएको थियो त्यति बेला। ए कोभिड लागेकालाई ल्याउँदै हाल्दै, कसैलाई प्रार्थना घर लाने, कसैलाई हस्पिटल लाने, त्यस्तै भइराखेको थियो। अन्त डार्लिङ त निको हुँदैन, धेरैलाई प्रार्थना गर्दा निको भएन, के भयो तर तिमीलाई प्रार्थना गर्दा निकै भएन, कुरो के हो, कुछ गडबड है रे, दिल में कुछ काला है, के हो भन, यहाँ त अब त तिमी दिनु पर्दैन, आजभन्दा भोलि चाहिँ निराश हुँदैछ भनेर। त्यहाँ एकजना विश्वासी त आत्तिएर अब मर्छन् गुरुआमा भनेर कता दौडेर लमजुङ जिल्ला जानुभएको जडीबुटी खोज्न, एकदमै लास्ट अवस्था आइसक्यो। तिन चाहिँ पहिलो भर्ना त्यही हो, अनि लास्ट भर्ना पनि त्यही हो फेरि। अनि त्यसपछि पछि के भयो, अनि मैले भने तिमीले कहाँ गल्ती गर्यौ यसो सोच त भनेको त। अनि हामी धेरै दौडधुप गर्दा सबैलाई ज्वरो आयो, मलाई पनि ज्वरो आएको थियो अलिकति, हामीले हकार्यौँ पछि ठिक भयो यताउति भयो। मैले श्रीमतीज्यूलाई भने के भयो यस्तो, मैले अरूलाई प्रार्थना गर्दा निको हुन्छन्, तिमी त भएनौ भन्दाखेरि के कहाँ मौका दियौँ त हामीले दुष्टलाई भन्दाखेरि। अनि पहिला सबैलाई ज्वरो आयो, मलाई पनि आयो, तपाईँलाई पनि आयो। त्यसपछि त्यति बेला के भयो भने सबै निको भयो। उहाँ आत्तिएर के भन्नुभएको छ भने धेरैजना मरेको देखेर त्यो मिडियामा बढी न्युज हेरेर अब केशव आचार्यलाई पनि ज्वरो लगाएर मर्छन्, केशव आचार्य के गर्छन्, मर्छन् अब भनेर अनि प्रार्थना गरेछन्, प्रभु केशव आचार्य पास्टर मर्नुभन्दा पहिला मलाई मार्नुहोस् ल, मलाई मार्नुहोस्, आजै मार्नुहोस्, अहिले मार्नुहोस् भनेर प्रार्थना गर्छ। अनि त्यो प्रार्थना प्रभुले सुन्नु त भएन, तर दुष्टले सुनेर चाहिँ झन्मा झन् कमजोर झन्। अनि त्यसपछि मैले के भने ए पत्ता लाग्यो, अब येशूको नाममा रद्द, त्यो बोली रद्द। कहाँ त्यो बोली फेरि आत्मिक क्षेत्रमा जाँदाखेरि त्यसले चाहिँ ठाउँ बनाएर बस्छ क्या, आत्मिक क्षेत्रमा चाहिँ जीवित वस्तु जस्तो भइदिन्छ हाम्रो बोली क्या, शक्तिशाली भएर बसिदिन्छ आत्मामा, स्पिरिचुअल ऱ्याम्समा, आत्मिक क्षेत्रमा त्यो जीवित भएर कडा भएर प्रस्तुत भइदिन्छ। अनि त्यो दुष्टले समात्यो होला, अनि झन् कमजोर झन् कमजोर। मैले भने त्यसपछि त्यो बोली कहाँ छ, पवित्र आत्माको आगोले रद्द रद्द, त्यो मर्छु भन्ने बोली रद्द रद्द र डढी जा, fire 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 भने प्रार्थना गरेँ, 10-5 मिनट रद्द गरेँ, च्याप्पा हात समातेँ, डक्टर डिस्चार्ज गर भने। अह झन् कडा हुँदैछ, के डिस्चार्ज, कस्तो कहाँ हुँदैन हुँदैन, 2-4 दिनपछि हेरौँ।
खुरुक्क डिस्चार्ज गर, होइन भने लिएर जान्छौँ भने। त्यसपछि डाक्टरले अब तपाईँको रिस्क भने, अँ मेरै रिस्क, जेसुकै होस्। अनि त्यसपछि तुरुन्तै हात समातेर तिमीलाई गाह्रो भएकै अवस्थामा हिँड, तिमीलाई पत्ता लागिहाल्यो, किन खर्च गर्छौ अब एक रुपियाँ हिँड भने। त्यसपछि ल्याएर घर आयौँ, यति आलु र खुर्सानी दिएको चट बल आयो, खाना खान मन लाग्यो, त्यो रद्द गऱ्यौँ नि त। त्यसपछि बल आयो, त्यसपछि अरू खाना खायो नि, यता खायो, ठिकै भयो। त्यो दिनदेखि अहिलेसम्म हस्पिटल जानु परे होइन, जानुपर्ने पनि छैन, केही पनि छैन। तर त्यो किन गइन् त भन्दा बोलीले चाहिँ उनलाई त्यहाँ पुऱ्याएको रहेछ। यदि त्यति बेला मैले गम्भीर नभएर त्यो ज्वरो पत्ता नलागेको भए तिनी सुई किने रहेछन्, तर नसुइकिने गरेर यता ल्याइहाल्यो। बोलीमा शक्ति हुन्छ नि त। हालेलुया। त्यो भएर हामीले चाहिँ के गर्नुपर्छ, कहिले पनि म मर्छु होला, अब मर्छु, मेरो मान्छे मर्छ, मरिजा यताउति भन्नु, हामी मर्दै मर्दैनौँ, हामी बाँच्छौँ, हामी धेरै काम गर्छौँ, हामी धेरै गवाई बाँड्छौँ, हामी परमेश्वरको महिमा गर्छौँ। तिम्रो अनिष्ट हुँदैन, भिसा आउँछ, पिआर आउँछ, तिमी निको भइसक्यौ भनिरहने, कोर्राको चोली म निको भइसक्यो, म धनी भइसक्यो भनिराख्नु। एक दिन न एक दिन तपाईँ आशिष भएरै छाड्नुहुन्छ। बोलीमा शक्ति छ, भूतहरू एक्टिभ हुन्छ। स्वर्गदूत, तपाईँको बोली स्वर्गदूतको लागि हाइवे हो। तपाईँ बोल्दाखेरि स्वर्गदूत एक्टिभ भएर जान्छन्। छाडा बोल्दा भूतहरू एक्टिभ हुन्छ, तपाईँको घर वरिपरि भूतले घेर्छन्। अनि छाडा बोलेर झगडा गर्नु भने भूतहरूले घेरिहाल्छ घर, अनि समस्या सुरु भयो। त्यस कारणले हामी सही बोल्नु जरुरी छ। छाडा बोले कि दुष्टले त्यो होइन। त्यस कारण रद्द गरौँ। नराम्रो बोल्ने बानी थियो भने रद्द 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 र फायर रद्द। येशूको नाममा मेरो विरुद्ध फलानुले बोल्यो रद्द रद्द, हरुनले बोल्यो रद्द रद्द, मैले बोलेका पनि नराम्रो केही बोलेको छु भने रद्द। येशू प्रभु तपाईँ मेरो स्रोत हुनुहुन्छ, मेरो भरोसा येशूमा, मेरो आशा येशूमा, म येशूमा भरोसा गर्छु, मेरो अनिष्ट हुँदैन, म मर्दिनँ, म रोगी हुँदिनँ, म बलियो छु, म निरोगी छु, म फलवन्त छु, म एकदमै खोलाको किनारमा रोपेको बोट जस्तो छु। येशू डाकको बोट, म हाँगा हुँ, जे येशूको त्यो मेरो, म सन्तान हुँ, म पुत्र हुँ, म पुत्र हुँ। जे बाको मेरो, जे बाउको त्यो मेरो, स्वर्ग उहाँको, पृथ्वी मलाई जिम्मा दिनुभएको छ। यहाँको दुष्टलाई म बाँध्दछु, म आशिषित, म राजा र पुजारी हुँ, म परमेश्वरको सेवक हुँ, सन्तान हुँ, म सब काम गर्न सक्छु। मेरो हातमा सिप छ, मेरो हातमा आशिष छ, मैले जे छोयो आशिषित, जे बोल्यो आशिषित, आशिषित, आशिषित भनेर बोलिराख्ने, बोलिराख्ने। आमेन, आमेन, हालेलुया। ठिक छ। त्यो भएर बाइबलमा के भन्छ, शासकहरूमाथि भर पर्नुभन्दा प्रभुमा भर परेको राम्रो भन्छ। भजन 118:8 र 9 भन्छ, शासक भने नेतामा भर पर्नुभन्दा प्रभुमा भर परेको राम्रो, ठुला बडामा भर पर्नुभन्दा प्रभुमा भर परेको राम्रो अरे। त्यो भएर उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। दानियलले घुँडामा टेकेर उहाँलाई भरोसा गरेको आफ्नो सङ्केत देखाउँथे। दाउदले हात उचालेर प्रभुलाई हेर्थे। योशापातले आफ्नो आँखा उचालेर हेर्छु भन्दछन् है। त्यस्तो। हालेलुया। त्यही भएर भजन सङ्ग्रह 31:1 दाउदले भन्छन्, मैले तपाईँमाथि भरोसा गरेको छु, मलाई शर्ममा पर्नु नपरोस् प्रभु, मेरा आँखा तपाईँतिरै छन्। भजन सङ्ग्रह 141:8 भन्छ, मेरा आँखा त परमप्रभुतिरै छन्, मेरो भरोसा त माथि मात्रै छ, उहाँले मात्रै मलाई बचाउन सक्नुहुन्छ, यसकारण म उहाँतिर हेरेको हेरेछु, हेरेको हेरेछु। उहाँ हाम्रो शरणस्थान र किल्ला, हाम्रो चट्टान हुनुहुन्छ, उहाँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। भजन सङ्ग्रह 32:7 भन्छ नि, इङ्ग्लिसमा भन्छ he is our hiding place भन्छ, लुक्ने ठाउँ, लुकाउने ठाउँ। उहाँले हामीलाई लुकाउनुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, हाम्रो सुरक्षाको घेरा उहाँ हुनुहुन्छ। हालेलुया। त्यो भएर हामी हृदयमा स्थिर छौँ। भजन सङ्ग्रह 112:7 भन्छ, हामी परमेश्वरमा भरोसा गर्छौँ, त्यस कारण हामी डराउँदैनौँ, हामी स्थिर छौँ, हामी ढुक्क छौँ, हामी हार खाँदैनौँ। हालेलुया। हामी हार नखाउँ, हामी अगाडि बढेको बढे, बढेको बढे, बढेको बढे। आमेन। त्यस्तो हो। त्यही भएर एकचोटि यहाँ पावलले तिमोथीलाई भने, यो संसारका घमण्डीहरूलाई, यो संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा गर, तर परमेश्वर जसले सबै थोक प्रशस्त दिनुहुन्छ उहाँमा भरोसा राख भने। पहिलो तिमोथी 6:17 भन्छ, परमेश्वरमा भरोसा राख जसले सबै थोक प्रशस्त दिनुहुन्छ, उपभोग गर्न दिनुहुन्छ, सबै प्रशस्त मात्रामा दिनुहुन्छ, उपभोग गर्न दिनुहुन्छ, उपभोग गर्न दिनुहुन्छ, उहाँमा भरोसा राख। सबैले भन्नुहोस्, संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ। बरु केमा भरोसा राख? परमेश्वरमा भरोसा राख, जो सबै थोक दिनुहुन्छ, प्रशस्त उपभोग गर्न दिनुहुन्छ। हालेलुया, हालेलुया। नहुम 1:7 भन्छ, परमेश्वरमा भरोसा राख्नेहरूलाई उहाँले हेरचाह गर्नुहुन्छ। यशैया 26:3 भन्छ, जसको मन प्रभुतिर छ, जसको भरोसा प्रभुतिर छ, त्यसलाई उहाँले पुरा शान्तिमा राख्नुहुन्छ अरे। हितोपदेश 28:25 भन्छ, परमेश्वरमा भरोसा राख्ने मान्छेको फलिफाप हुन्छ अरे। हितोपदेश 22:19 भन्छ, तेरो भरोसा केवल परमेश्वरमै होस्। नाकका पालबाट सास फेर्ने मान्छेमा धेरै भर नपरौँ। त्यो भएर धेरै मान्छेमा भर पऱ्यौँ भने हामी के हुन्छौँ अरे? हामी निराश हुन्छौँ एक दिन न एक दिन। त्यो भएर कम्प्लिट भरोसा माथि अनि मान्छेमा कम्ती भरोसा, भरोसा सकभर नगरेकै राम्रो, सम्बन्ध राम्रो बनाउने। तपाईँलाई मेरो माया छ तर म परमेश्वरमा भरोसा राख्छु भन्ने, मेरो भरोसा तपाईँ हुनुहुन्छ भन्नुभयो भने परमेश्वर पनि बाङ्गो, मान्छे त त्यसै कमजोर हुन्छ। आफैलाई मान्छेलाई समस्या हुन्छ, अर्काको समस्या कसरी समाधान गर्न सक्छ? हालेलुया। कि कसो हो? कि कोही छ पृथ्वीमा जसको कुनै समस्या छैन, अर्काको लागि समस्या समाधान गर्नुतिर लागेको? ऊ आफ्नै सँगै कसरी हुने, आफै आशिषित कसरी हुने, आफैतिर भएर सोच हुनसक्छ नि त मान्छे। मान्छे आफै पनि कमजोर हुन्छ। त्यसले गर्दा हाम्रो भरोसा केवल परमेश्वरमा हुनु जरुरी छ। परमेश्वरमा भरोसा राख्ने मान्छेको फलिफाप हुन्छ। मान्छेमा भरोसा राख्ने के पाउँछ अरे? अलिक दुःख पाउँछ। हितोपदेश 16:20 भन्छ, परमेश्वरमा भरोसा राख्नेले आशिष पाउँछ भनेर। आमेन। अनि त्यस्तो छ त, किनभने पहिलो कोरिन्थी 3 अध्यायको 6 र 7 भन्छ, मैले रोपेँ, अपोलोसले पानी हाले, पावलले रोपे, अनि परमेश्वरले वृद्धि दिनुभयो। परमेश्वर वृद्धि गर्ने, आशिष दिने, बचाउने, जुटाउने, छुटाउने, सहायता गर्ने, अनुग्रह गर्ने, दया गर्ने, हामीलाई बोक्ने, हामीलाई सम्हाल्ने प्रभु हुनुहुन्छ। मान्छेको सहायता त के हुन्छ? व्यर्थ हुनसक्छ। नेताको सहायता पनि व्यर्थ हुनसक्छ। त्यस कारण प्रभुमा भरोसा राखौँ। त्यही भएर भजन सङ्ग्रह 125 भन्छ, उहाँमा भरोसा राख्नेहरू सियोन पर्वत जस्ता छन्, कसैले हल्लाउन सक्दैन। भरोसा दह्रो बनाउनुहोस् परमेश्वरमा, परमेश्वरमा भरोसा दह्रो बनाउनुहोस्। हालेलुया। सबैले भन्नुहोस्, म त जरा गाडेको छु, परमेश्वरमा मेरो पुरा भरोसा छ। आमेन। त्यो भएर भरोसा केमा? वचनमा। भरोसा केमा? येशूको नाउँमा। भरोसा केमा? उहाँको वचन, उहाँको प्रतिज्ञा, उहाँको उपस्थितिमा जीवित परमेश्वरमा मेरो भरोसा छ। म शर्ममा पर्दिनँ, म लाजमा पर्दिनँ, मैले मागेको पाउँछु। म परमेश्वरले चाहिँ मलाई कहिल्यै छोड्नुहुन्न। भरोसा छ। रास्ता में छोड़ के वो आपको धोखा नहीं देगा। आप बहुत हिंदी अच्छा जानते हैं ना, कितना अच्छा आप है, क्योंकि आप अच्छा जानते हैं। रास्ता में नहीं छोड़ेगा आपको। आदमी लोग छोड़ते हैं, ये लोग के, ये पृथ्वी का आदमी लोग छोड़ देते थे कभी कभी, लेकिन प्रभु आपको कभी नहीं छोड़ेगा, कभी, कभी नहीं त्यागेगा। छोड्नु, रास्ता में नहीं छोड़ेगा। भरोसा करो। तपाईँको भरोसा केमा छ? त्यो गीत छ नि एउटा, रथमा होइन घोडामा होइन, येशूमा मात्रै भरोसा छ है। मेरो आफ्नै लयमा, केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, बलमा हो कि पैसामा हो, मान्छेमा हो कि घोडामा हो, तर येशूमा भरोसा गरौँ। आमेन। उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँले हामीलाई टुहुरा छोड्नुहुन्न। सबैले भन्नुहोस्, उहाँ मेरो बुवा हुनुहुन्छ, उहाँ मलाई साह्रो माया गर्नुहुन्छ, मेरो हेरचाह गर्नुहुन्छ। अहिलेसम्म उहाँले सम्हाल्नु भएको हो, अझै पनि सम्हाल्नुहुनेछ। मेरो भरोसा येशूमा छ। म हार खान्न, म हिम्मत हार्दिनँ। मसँग हुने महान प्रभु म भित्र हुनुहुन्छ, मेरो वरिपरि हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। म हार खान्न, म हिम्मत हार्दिनँ, म लरबनिने छैन, मेरो खुट्टा चिप्लने छैन। म बलियो छु, म निरोगी छु, म धनी छु। मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। मेरो आशा येशू हुनुहुन्छ।
जे गर्नुहुन्छ येशूले गर्नुहुन्छ। हे पिता, तपाईँ नै लड्नुहोस्। मेरा सबै योजनाहरू तपाईँको हातमा, तपाईँले नै सफल दिनुहुन्छ। धनमान तपाईँबाट आउँछ। येशू प्रभु, तपाईँको वचनले भन्छ धनमान प्रशस्तता तपाईँबाटै आउँछ, लामो आयु तपाईँबाटै आउँछ, सुरक्षा दिने तपाईँ हुनुहुन्छ। दिनरात मेरो लागि तपाईँ खटिनु भएको छ। मेरो भरोसा तपाईँमा छ, येशूको नाममा आमेन। त्यो भरोसा गरिराखौँ, हिम्मत नहारौँ। रास्ता में छोड़ के वो आपको धोका नहीं दिएगा। अनि परमेश्वरमा भरोसा राख्नेहरूले धोका खानु पर्दैन। मान्छेमा भरोसा राख्दा धोका हुन सक्छ। कोही कोही राम्रा मान्छे नि हुन्छन्, सबले धोका दिन्छ भनेको होइन, कोही कोही राम्रा मान्छे पनि हुन्छन्। आमेन। तर सबै राम्रै हुन्छन् भन्ने पनि हुँदैन। बढी भरोसा परमेश्वरमा राखौँ। आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्ता कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्ता कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।